नमस्ते, म भुवन थापा। धरान बजारको नजिकै भएको मात्र 2 लाख रुपियाँ धुरले घडेरी बिक्रीमा आएको छ। 12.25 धुर नम्बरी जग्गा छ। 20 फिटको बाटोमा पूर्व मोडा भएको जग्गा। भनेपछि यति राम्रो ठाउँमा 2 लाख रुपियाँ धुरले धरान बजारको नजिकै कुनै पनि ठाउँमा जग्गा पाउँदैन भन्नुभएको छ। यो जग्गा 2 लाख रुपियाँ धुरले आएको छ। तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। वरिपरि घरहरू छ, राम्रो ठाउँमा धरान मेन बजारको नजिकै र हाइवेको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा। हेर्नुहोस्, यो देखिएको जग्गा जुन बिक्रीमा छ, पछाडिको त्यो केराको बोट त्यहाँसम्म सिमाना पुग्छ। यो दाउरा राखेको जग्गा पर्छ। हेर्नुहोस्, उतापट्टिको आली सिमाना हो। यो दाउरा राखेकोले अगाडिको मुख देख्न सकिराखेको छैन। यो अगाडि दाउरा राखेको सबै जग्गा पर्छ। 31 फिट जग्गाको मुख छ र 73 फिट लम्बाइ भएको 12.25 धुर जग्गा, पूर्व मोडा भएको जग्गा। हेर्नुहोस्, पूर्व मोडा भएको जग्गा त्यति पाउनु हुँदैन। पूर्व भएको मोडा भएको जग्गा बजारको नजिकै, बजारबाट तपाईँ 10 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। 2 लाख रुपियाँ धुरले यो जग्गा जुन बिक्रीमा आएको छ त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले धरानमा सस्तो जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई धरान बजारदेखि नै यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, पट्टि सिमाना यो भयो, यो आली सिमाना हो। हेर्नुहोस्, पछाडिको त्यो मुर्गा गाडेको त्यहाँसम्म सिमाना छ। सबैतिर मुर्गा गाडा छुट्याएको छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। अहिले मैले यता दक्षिणपट्टिबाट देखाइरहेको छु। हेर्नुहोस्, यो आली, त्यो पछाडिको सिमाना पश्चिम दक्षिणको सिमाना हो यो। हेर्नुहोस्, यो मुर्गा गाडेको नजिकै ठुलो बाटो छ। हेर्नुहोस्, यो केरा लगाएको यहाँ सिमाना पर्छ। 12.25 धुर जग्गा छ। 6 आनाभन्दा जग्गा बढी हुन्छ। तपाईँले ठुलो घर बनाएर बस्न सक्नुहुन्छ। पार्किङ गार्डनहरू राखेर पछाडि करेसा बारी बनाएर पनि यहाँ तपाईँले सब्जीहरू, अर्ग्यानिक सब्जी लगाएर पनि खान सक्नुहुन्छ। पछाडि ठाउँ रहन्छ। हेर्नुहोस्, यो मुर्गा गाडेको यो उत्तर पूर्व पश्चिमको सिमाना देख्नुभयो। यो आली चाहिँ उत्तरपट्टिको सिमाना, अगाडि पूर्व मोडा भयो। हेर्नुहोस्, चारैपट्टिको सिमाना म तपाईँलाई देखाइदिइसकेको छु। राम्रो ठाउँमा छ, घर बनाएर बस्नलाई एकदमै राम्रो छ। बजारबाट तपाईँ 10 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। 1 किलोमिटर डिस्टेन्समा भएको धरान बजारको नजिकै तपाईँले जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्नुहोला। र तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न, कसैलाई कमिसन पनि दिनु पर्दैन। स्कुल, बजार, हाइवे सबै थोक नजिकै छ। राम्रो ठाउँ छ, मालपोत कार्यालय पनि नजिकै छ। सबै कुराको सुविधा भएको धरानमा तपाईँले जग्गा खोजिराख्नु छ, थोरै बजेट छ भने तपाईँले यो जग्गा आएर हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। धरान हाइवेदेखि नै म तपाईँलाई यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, अब तपाईँलाई म धरानको मालपोत कार्यालयदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिन्छु। धरान मालपोत कार्यालय छ नजिकै, स्कुल डाँडा पनि नजिकै छ। हेर्नुहोस्, त्योदेखिको मदन भण्डारी राजमार्ग, त्योदेखिको धरानको मालपोत कार्यालय, नयाँ मालपोत कार्यालय। तपाईँ धरानको नयाँ मालपोत कार्यालय भन्दा भने पानमारा बजारबाट हामी दक्षिणतर्फ जानुपर्छ। यो पानमारा हो, मदन भण्डारी राजमार्ग त डाइरेक्ट पानमारा भएर पनि आउन सक्नुहुन्छ। यो प्राइम ब्याङ्क छ यहाँनिर। यो पानमाराबाट स्कुल डाँडा नपुगिकन यो दक्षिणतर्फ गएको बाटो, यो इटरीतर्फ जाने बाटो, धरान पानमारा आउनु भने पानमाराबाट इटरीतर्फ जाने बाटो लगभग 200 मिटर जस्तो आउनु भने यहाँ प्रणामी मन्दिर छ नजिकै, प्रणामी मन्दिर पनि नजिकै पर्छ। म तपाईँलाई बाटो एडिट नगरी देखाइदिन्छु, तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। प्रणामी मन्दिर कटेपछि लगभग 100 मिटर अगाडि आउनुभयो भने यहाँ गोदावरी चोक छ, लगभग 300 मिटरमा हाइवेबाट गोदावरी चोक छ। यहाँबाट 200 मिटर फेरि गएपछि लेखनाथ चोक छ। हेर्नुहोस्, म तपाईँलाई बाटो देखाइदिइरहेको छु, कसैलाई सोधिराख्नै पर्दैन। भिडियो हेर्नु भने आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो यो इटरीतर्फ जाने बाटो हो। हेर्नुहोस्, अगाडि लेखनाथ चोक भनेर लेखिरहेको छ। यहाँबाट फेरि 200 मिटर अगाडि गएपछि पूर्व गएको बाटो देख्नुहुन्छ। लगभग 1 किलोमिटर पर्छ जग्गासम्म पुग्नलाई। हेर्नुहोस्, सजिलो गरेर आउन सक्नुहुन्छ, हिँड्दै पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट 100 मिटर तपाईँ अब पूर्वतर्फ जानुभयो भने हेर्नुहोस्, यहाँबाट 100 मिटर पूर्वतर्फ यो ड्रेन लागेको बाटो पूर्वतर्फ 100 मिटर गएर 200 मिटर दक्षिणतर्फ जानु भने जग्गा देखिहाल्नुहुन्छ। 100 मिटर पूर्व आएर यहाँबाट 200 मिटर दक्षिणतर्फ जानु भने जग्गा देखिहाल्नुहुन्छ। 1 किलोमिटर जस्तो पर्छ धरान पानमारा स्कुल डाँडा बजारबाट। हेर्नुहोस्, त्यो अगाडिदेखिको जग्गा हो। सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 6 पानमारा स्कुल डाँडा र मालपोतको दक्षिणपट्टि इटरी जाने बाटो आउनुभयो भने लेखनाथ चोकको नजिकै भएको विशाल टोलमा भएको जग्गा। हेर्नुहोस्, तपाईँले विशाल टोल भनेर आउन सक्नुहुन्छ। मैले डाइरेक्सन देखाइदिइसकेको छु। यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु होला। 20 फिटको बाटो छ, 31 फिट मुख र 73 फिट लम्बाइ भएको 12.25 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चढेको भन्दा सस्तोमा भन्नुभएको छ। पैसाको अप्ठ्यारोले गर्दा 2 लाख रुपियाँ धुरले दिएको छु भनेर भन्नुभएको छ। 12.25 धुर जग्गा छ, 24,50,000 रुपियाँ हुन्छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.